ल हेलो नमस्ते छ्याजलो, welcome to my Foodie Gursini vlog है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आमा छोरी बेजी फेरि टाउन आएको के फेस्टिभल प्लेस, छोरीको के कपाल हल्का बनाउने र म पनि अनि साथी हुन आएको के। के त छैन हो नि त के के अँ अँ अनि म चाहिँ फेरि उतिर पनि घुम्छु कि नेपाली पसलमा पनि जाने हो हुन त, मासु पसलमा। अहिले त शनिबार ल फुसफुस पानी पऱ्यो त। लु जाऊ है त, ल बाई। न्यु लुक पस्नु पऱ्यो अझै पनि सेलमा। ए नि लै होइन, आजकल त यस्तो डिजाइन मात्रै आएको छ त, कालो भए त लानु हुन्थ्यो घाँटी यस्तो हो कि। ए निलै यस्तो लेस ठिक्कको प्राइस 15 पाउन्डमा। ए कपिराइट आउने होला। यस्तो डिजाइन पो आइछ। ल ल ल लामो पनि रहेछ है, सेतो रहेछ अलि। ए कालोमा रहेछ त गाँठे, कति पातलो कि कपडा। के पनि लिएन, यसो हेरेको मात्रै हो। आज ठुलो दिदी आउनुहुन्छ भोलि आइतबार, फेरि ठुलो दिदी लिएर आउने कि माइली दिदीले पनि जाऊँ भनेर हामी तिनजना दिदी बहिनी आउँछ होला क्या, त्यही भएर चट्ट त्यतिखेर पनि आउने हो। यो कति राम्रो होइन, माथि स्पेस जानु पऱ्यो। घुम्दै घुम्दै हिँडेको, अब छोरी कति बज्ने हो, टाइम पास पनि गर्नु पर्यो डुलेको। ल मार्क्स स्पेन्सर यो अलिकति कति राम्रो, नेक्स्ट पनि घुम्नु पऱ्यो क्या है, टक्क लाएर। म चाहिँ सानो भास लिनु पऱ्यो कि क्लियर त्यो ग्लासकोमा होइन। मेरो माइली दिदीको, स्विडनको माइली दिदीको कान्छी छोरीले बुनेको त्यो ह्यान्ड के अरे क्रोचेट के भन्छ त्यो हातले बुनेको फुल के पाँच छवटा दिनु पऱ्यो कि, कस्तो राम्रो लाग्यो होइन। त्यो डाइनिङ टेबलमा अथवा टी टेबलमा राख्नु पऱ्यो क्या, कस्तो राम्रो लाग्यो होइन। यसो उसलाई पनि यसो हल्का पहेर खर्च पनि हुन्छ नि त होइन भनेर। अनि अघि मार्क्स स्पेन्सरमा हेरेको सिद्धि भएछ फेरि सानोवाला, अस्ति गएको त कस्तो राम्रो लाग्यो क्या। अनि म पहिला अनि त्यो सानो भास लिन्छु, अनि त्यो अनुसार के लम्बाइ के लामो छोटो बुनिदियो भनेर अनि त्यो हेर्दै हिँडेको थियो के अरे है। त कति राम्रो प्लेनमा छैन होइन त्यो ग्लासमा होइन। यो पनि ठिकै लाग्यो तर प्लेन रहेछ कि होइन, प्लेनमा लानु पाए हुन्थ्यो। यो बाथरुमको लागि डस्टबिन के यो राम्रो रहेछ है। अहिले ठुलोले सोध्नु पऱ्यो, त्यो सेतो कति राम्रो होइन, सेतो राम्रो देख्ने फेरि पाएन त्यो भास होइन, त्यो मार्क्स स्पेन्सरमा होइन अस्ति त्यो यादै भएन नि त होइन। कति कति छिटो सिद्धियो, कति थुप्रो थियो रहेनछ एउटा पनि त्यो प्लेनमा के ह्यान्डमेड पातलो ठिक्क टेबललाई, मेरो डाइनिङ टेबल अथवा टी टेबल ठिक्क हुन्थ्यो है। ऊ त्यो माथि पनि छ कि निलो त है, निलो र सेतो होला नि थियो है, निलो र पिङ्क कलरमा रहेछ कि। पाएन भास सास होइन, भास पनि पाएन। कति भिड होइन, 12:45 भयो, वासरुम जानु पऱ्यो है। यता चाहिँ कता जाने रहेछ, यता पनि के रमाइलो रहेछ भनेको त यस्तो राखेको रहेछ र पो रमाइलो रहेछ त है। ल नि त सरी कति भिड हो। अब नेपाली पसल जानु लागेको कि मासु पसलमा खसीको मासु लगेर जानु पर्यो। यहाँ पनि टमाटर लगेर जानुपर्छ। कति रहेछ टमाटर हेर्नु पर्यो। यहाँ पनि यहाँ चाहिँ के को स्टल रहेछ, फुड स्टल। के फिलिपिनो खाना हो? ए यहाँ त नमिठो होला जस्तो। Sorry sorry. ए शनिबार त यस्तो पो हुँदो रहेछ है खानाहरू है त, कति मिठो। ए बेग्री त हाट बजार साँच्चै आज शनिबार, त्यही भएर पो शनिबार अनि बुधबार हो नि।
ए, के लगेर जाने होला? टमाटर कति भन्छ? ए ओहो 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 ओहो, टमाटर खै, टमाटर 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 टमाटर। खै त टमाटर 3 पाउन्ड। ए, के टमाटर हो यो? पतेना 1 पाउन्ड। मुली कता हो मुली? केजीको 1.98। ए, के हो पिँडालु? ओहो, फ्रेस करेला त 10 पाउन्ड किलो। टमाटर कति रहेछ? सलाद टमाटर पो रहेछ। मासु पसल पनि छ भन्छ, के को मासु रहेछ हो? ओहो, मासु पोकको मासु अरे। ए, के यता त बाटो त सुनसानै छ त, यताको बाटो होइन। यहाँ आएको क्या, मासु छ कि छैन किन्न आउने होइन, मासु त होला नि घाटे। उता कता हो? मोमो माउन्टेन रहेछ, नेपाली, ए नेपाली नै रहेछ, स्ट्रिट फुड रहेछ। हेलो, नमस्ते दिदी। हजुर, बुधबार पनि हुन्छ। नमस्ते। हजुर सर, फुडी कुर्सिनी भ्लग हो। Thank you, हेर्नुहुन्छ? Thank you, thank you. हजुर, ए हो, thank you. ए हो, thank you भनिदिनु है सेमालाई। हजुर हजुर हजुर, thank you, thank you भाइ, thank you, thank you, thank you. यसो म त फर्स्ट टाइम देखेँ कि यहाँ है। कहिलेबाट खोल्नु? पहिलोबाटै हो? ए, 6 मन्थ भयो। ए अनियन कि उ त्यो मदिनामा जानु पऱ्यो कि। टमाटर कति भन्दो रहेछ, टमाटर लानु पऱ्यो। लिएर जाने भयो भने त छोरीहरू नभ्याउने पनि भयो कि। आजको छोरीहरूको आफ्नो फेरि कजनहरूको भेटघाट कारण हुन्छ, उनीहरू कता जाने अन्त जाने छ नि, लिएर नभ्याउने भयो। यहीँबाट गोबी पनि लानु पऱ्यो, टमाटर पनि लानु पऱ्यो, यहीँबाट लान्छु है। कति भन्दो रहेछ टमाटर पनि, कति महँगो भएछ क्या अहिले त, त्यो सिजन अनुसार कि। ए, यहाँ त 7 पाउन्ड 8 पाउन्ड रहेछ भाइ। म त अघिको फुड स्टल देख्नुभयो होला नि भिडियो होइन, भर्खरै क्याप्चर गरेको होइन। अब नेक्स्ट टाइम चाहिँ ट्राई गर्नु पर्ला होइन। आज त फेरि भोक पनि लागेन होइन। अनि यसो चटपटे छ भने चटपटे चटपटे रहेनछ होइन, दिदी चटपटे लिएर जाऊँला कि भनेर। अनि मेरो भिडियो पनि हेर्नुहुँदो रहेछ, thank you भाइ र बहिनीलाई। अनि शनिबार मात्रै खोल्दो रहेछ कि त्यो फुड स्टल नेपाली है। खै घुम्दै आउनुहुन्छ भने त्यहाँ पनि खाइदिनु होला अरू नेपाली फुड स्टलमा। यहाँ त हेर्नु त यस्तो भिड है, सेन्टरमै परेर है कि यहाँ त होइन हिँड्ने बाटो। म चाहिँ खसीको मासु 2.5 किलो अनि एउटा हाडे चिकन लिएर आएको छु। भोलि दिदीबहिनी च्याम्मा ढिँडो पकाएर खाने हो। माइली दिदी पनि बोलाएको छु भोलि बिहान, कहिले हुन्छ, भोलि हुन्छ पर्सि हुन्छ। अनि सुँगुरको खुट्टा पनि पहिले छैन र पछि फेरि मासु काट्न ल्याएर चाहिँ क्या त्यो सिङ्गै, अनि खुट्टा भन्नुभएको नि अँ भनेर अनि त्यही फेरि खुट्टा काटेँ। छोटो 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 मात्रै छ भने त्यो छोटो छोटो त हड्डी हड्डी मात्रै होइन मासु नि, अनि छोटो छोटो मात्रै छ भनेर अनि फेरि भने नि नभए ठ्याक्कै मासु नै अनि काटिदिएर 1.5 किलोको, झन् 1.5 किलो 1800 ग्राम भनेपछि झन् 2 किलोको खुट्टा लिएर आएको छु, सुँगुरको खुट्टा। त्यो चाहिँ अब भोलि पर्सि कहिले हुन्छ खाने हो। के के लाने हो? टमाटर कता हो? ए आमा, झन् यहाँ त महँगो टमाटर। कति भिड हो नि त, भिड है। मान्छे धेरै भएर होला है। ए, नेटवर्कै टिपेर त छोरीको त फोनै लागेन, बाहिरै जानु पऱ्यो। ए, अब कता खोज्ने होला, कहाँ भेट्ने होला? कति भिड हेर्नु त है। ए निलैले के भिड हो।
कस्तो उ त्यो सेन्सबरी उ त्यहाँ छ नि होइन, सेन्सबरीमा त्यहाँ 180 p छ नि त टमाटर। यहाँ त 2.5 पाउन्ड र किलो। अनि एउटा बन्दाकोपी किनेको 2 पाउन्ड 20 p kilo, के अरे किलो। एउटा डल्लोलाई 2 पाउन्ड कति कति पो आयो। ठ्याक्कै 1 किलो रहेछ। अन्त मान्छे भिड है, म यता है कति भिड छ। हँ, के खाने? ए, के खाने हो त्यो त्यहाँ नेपाली ल लिएर आयो। ए, कपाल कति राम्रो देखेछ। के गरेको? तर अलिअलि डार्क अनि अलिअलि उस छ, के भन्छ, हाइलाइट के भन्छ छ क्या अलि।
अलिअलि छ, अत्रै कालो गरेको क्या।
कति राम्रो देखेछ कालो गरेको।
त्यो उसको लागि त अति हुन्छ नि त।
डेडीको सुट ल्यायो?
अँ, डेडीको सुट।
ल जाऊँ।
ब्याग चाहिँ किन्नुपर्छ, त्यो सुट क्यारियर हुन्छ नि, त्यो चाहिँ किन्न जानुपर्छ, 8 पाउन्ड पछि छ।
ल ठुली कपाल कालो भनेको को आयो। ल घर फर्कँदैछु है म। ल घर आइपुग्यो। डेडी उठ्नुभयो कि भएन?
कोरियन जस्तो कस्तो थियो।
राम्रो देखेछ।
डेलिभरीको लागि।
Oh my God, what is this? ए, आइपुग्यो मेरो? ए, सुट हो?
ट्राई गर्नु न है अहिले।
ल, welcome छ, welcome छ मेरो ठुली दिदीलाई। ल, के हो कोसेली त? ए, खाइ नसक्नु कोसेली। के हो ल? ओहो, ल।
जुत्ता नखोल। जुत्ता नखोल। होइन, होइन, गाडी निकाल त, म गाडी बाहिर निकाल्छु। गाडीभित्र हालेको।
अब गइहाल्ने हो।
गइहाल्ने कि निना पनि?
गाडी निकाल्छु।
ल, ल, बुढो खै नास्ता पानी बोकेर अब सरर काममा लाग्यो, लाग्नुभयो। के भयो बुढो? के बिर्सिनु भयो?
पर्स के?
होइन, पर्समा त्यस्तो गाडी राख्ने होइन नि। ल बाई बुढो। चट्ट भुटेको भात भुटिदिएको के। नास्ता ढिलो उठ्नुभयो नि त। यहाँ दिदीले कोसेली नेपालबाट, बुहारीले यहाँ सुकुटी किनेर यहाँ पोस्ट गर्दै। है। हौ, सुकुटी आजकल त उस मात्रै खानु मन लाग्ने कि सुकुटी। ए, ढुसी खाएन होइन? झन् त केही पनि हुनु नलागेको हो। ल, फ्रोजन गरिराख्ने हो कि। ए, पिठो पनि घट्टामा पिसेको। यो दुइटै हो मेरो पिठो?
यो फापरको भयो कि यो कोदोको भयो?
ए, यो फापर हो, यो कोदोको। ए, यो त घट्टामा पिसेको होइन, मेरो घान्द्रुङबाट आएको घट्टाको पिठो। यो चाहिँ एलोभेरा के दिदीले ल्याइदिनु भएको, कति राम्रो भएछ होइन?
गमलै ल्याइदिनु भने आज त राख्ने ठाउँै छैन।
छैन, भित्र नहुँदो रहेछ।
भित्रै राखेको त हो यो।
ए, बाहिर नहुँदो रहेछ, भित्र अब कहाँ राख्ने त खोइ? यो गमला लैजाऊ भन्ने। आया, भयो। आज चाहिँ म यो कास्ट आइरन भाँडामा खसी मासु पकाउने हो के। छोरीहरू 6, 6:30 बजेतिर आउँछ। आज इफ्तार केही पनि छैन, डाइरेक्ट डिनर दिने हो। अनि यहाँ पकाउने भनेर कि 2.5 किलो खसी मासु लिएर आएको छु। ठुलो दिदीको छोरीले दिएको कि, सीता छोरीले, यहाँ पकाउने भनेर कि होइन। सुप पकाएर खान्छु भन्छ, जहिले पनि बिर्सिने गाँटे। अब यहाँ चाहिँ म तितो करेला पकाउने हो कि, भट्ट भुटेको सुकेको तितो करेला मेरो काइँली बहिनीले पठाइदिएको। यसो दिदीहरूलाई यसो टिपन टापनको लागि के। ल, सुकेको तितो करेला नै पाक्यो है। यता मासु पाक्दैछ। अब म यो बन्दाकोपी र है, यो बन्दाकोपी र यो आलुको सब्जी पकाउन लाग्यो।
जाडोमा।
हँ?
तातो।
तातो पानी? ब्ल्याक टी भन्नु नि त अब। बिच केही पनि बनाइदिएन। पहेँलो ग्रिल गरिदिएँ चटनी, अनि तितो करेला छ।
त्यहाँदेखि के बनाउने हो?
अब माइली दिदी, म चाहिँ पकाएर 6 बजेर 11 मिनट भयो। सब्जी पकाएँ, तितो करेला, अनि पहेँलो चार पाँचवटा ग्रिल गरिदिएँ। माइली दिदीले आउनु भन्थे, दिदी त फेरि छोरीको नाति र फ्यामिली आएको छ अरे के सबैजना। नाति ज्वाइँले खाना बनाएर बल्ल आउनुहुन्छ, कतिखेर आउनुहुन्छ, छोरीहरू आइपुगेको छैन। स्विडेनको छोरी तिनजना, मेरो दुईजना, ठुलो दिदीको एकजना, माइली दिदीको एकजना छोरीहरू कजनहरू बाहिर गएको छ नि त। अनि उनीहरू आएपछि भात खाने, भात खाने मम्मी, हामी 6 बजी आउँछ, भात खाने भन्दै खोइ कता गयो गयो, टिपन टापन केही पनि बनाएन होइन। अनि त पकाएर बसेको, ठ्याक्कै पकाएर बसेको।
यहाँदेखि कति हो त नि?
पकाएन बुढो काममा है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। के अरे पकाउँदै थियो क्या, कान्छी बहिनीको छोराको नि पोर्चुगलबाट छोराको फोन आएर बिजी भयो नि त। अनि यहाँ सब्जी पाक्यो होइन, आलु र बन्दकोपी है। यता फेरि खसीको मासु। अब एकछिनपछि धनियाँ हालेर राख्छु है खाने बेलामा। यता दाल झानेछु, दाल पनि झाने, भात बसालेछु ठुलो राइस कुकरमा। मेरो नन्दले गिफ्ट होइन, दुइटा यो 10 कप पाक्ने, एउटा 8 कप पाक्ने। आउनु त छोरीलाई भिडियो खिच्न आउनु न, हामीलाई भिडियो खिचिदिनु न भनेर भन्दैछ। के के हुन्छ र? कता हो आची? खोइ त त्यसै चकाप दिए जस्तो छ।
ऊ आयो आयो।
खोइ।
आयो।
ए ल तपाईँ आइज आइज आइज। ल अघि
एक किलो घट्यो के अरे?
ल मेरो ज्ञानी छोरीहरू।
आमा त जुठो छ।
ल
हजुरको बाल
ल भाग्यमानी भाग्यमानी। ल आइज आइज, भिडियोमा त आउनु पर्यो नि। ल ल देख न।
देख्नुभयो?
ल अँ। नेपाली गीत आएको फेरि अर्को गीत नेपालीमा। लु लु के भाका नि के हो? के हो त्यस्तो? आज छोरीहरू हुँदाखेरि के चलाएको के चरेसको काँचको थाल होइन, कतिखेर चलाउनु त यो होइन। मेरो खुर्सानी हो नि त यहाँ पनि अब बेर्ना मर्छ कि के हो खै, मोला जस्तो भएछ है। अब डिनर गर्ने हो, छोरीहरू आइपुग्यो। अँ लगे लगे ल लु दुध आयो, छ्या दुध आएर दुध आएर के फेरि? ल घिउ आयो भनेको त। ल कसको हो यो? ल
ए
ल लु चट्टै ल चुवाइया गरेर त लु चुवाइया पनि भएन त।
दीक्षिता भात तिमी कति खान्छौ?
अँ अब हामीले चाहिँ अलिकति तताउँछु म। कति सानो केटी गरे। अँ यो कसको? दीक्षित पनि खान्छ घिउ होइन? ल खाऊ खाऊ ल। सोध्नुपर्छ। दिप्तीको को हो? दिदीले त फोनै उठाउनु भएन। खाम क्या हामी त है, मलाई पनि भोक लाग्यो। खाम के दिदी त उठाउनु भएन फोन। अब म फेरि गर्छु एकचोटि। ल कस्तो भएछ? नुन लाग्यो लागेन भाइ खसीको मासुमा? हँ ठिकै भएछ हो। अँ त्यही त गरौँ। खाऊ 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 खाऊ। ए हातले हो, तिमी त चम्चाले हो। उनीहरू त उहाँ कति टर्की के अरे इस्तानबुल घुमेर आयो कि बल्ल हिजो फर्किएको क्या। ठुल दिदी ए माइली दिदी जानुभएको थियो क्या, माइली दिदीको छोरी हो नि त। खाऊ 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 अलिकति ल खाऊ खाऊ ल ल खाऊ खाऊ ल। हामी चाहिँ छोरीको धनीहरू हो नि त। आमा होइन यो चाहिँ मुलाको चटनी।
3 हप्ता मात्रै छ है अब है।
ल खाने घिउ खाने?
मिठै हुन्छ नि आजको त।
भात थाहा भयो त, भात छ। हजुर भात हालिदिनु दिदी। दिदी त अब खायो खाएर त कस्तो झन् माइली दिदी यहाँ खाना आउने भने ल ल भन्नुभएको त भोक लागेर खानु अरे। बिचरा। अँ त्यही भएर के। ल उता बस उता बस उता बस। म पनि बस्दैन कि म ठुलो मम्मी। ल भात तिमी बस त तिमी। अँ त्यही त मेरो ठुलो दिदीको ए ठुलो दिदी सरी फेरि ठुलो दाइको छोरीहरू दुईजना भदिनी क्यान्सल भयो, टाढा पनि भयो। अनि ठुलो भदिनीको त बिचरा पढ्दैछ, मास्टरको लागि जाँच छ भनेर भ्याएन के।
सानो सानो भदिनीको नि उसहरू। ल यता हेर्दैन त फेस। 1 2 3 यता हेर त, क्या मेमोरी हुन्छ भाइ। ल मिठो भयो। ल ल यो मेरो भाग हेर्नु त, यी घिउ चटनी यस्तो। ल यता छोरी खाँदैछ। ल छोरी रमाइलो छ है। ल
छोरीको धनी।
ए छोरीको धनी। ल मनिषी दिदी हामी म आउने गरेँ।
रिङ क्यामेरा देखाउँछु।
ल ल है खाएँ कस्तो हुन्छ है। चम्मच घिउसित होइन। ए होइन ठिकै छ, तिमी पनि आऊ भनेर हो क्या। ल है ल युट्युब फ्यामिली ल खाएँ। ल मासुबाटै सुरुवात गर्नु र।
मिठो
कहाँ मिठो हुन्छ?
मम्मीले पकाएको नि नमिठो हुन्छ?
होइन thank you. होइन कहिले कहिले हुन्छ, कहिले त्यस्तै हो खानु भन्ने कुरा नि मिठो नमिठो।
आज त हङकङदेखि यस्तो मिठो लाग्यो हङकङदेखि।
कस्तो कस्तो मासु खान्छ? हड्डी खान्छ कि मासु मासु हो?
भयो? अँ खाऊ खाऊ। अङ्कलले भात छैन अरे। अङ्कल त भरे 3 बज्छ नपुगी पकाइदिने हो। सबै डाइटिङ गरेछ नि त।
आउँदा गएर अनि मेरो गाडी लिएर घर जाने।
ए
किन ढिलो आयो? सीता म जाने हो।
के हो खै खानेकुरा हो?
घर जाने। खानेकुरा हो।
टर्कीको इस्तानबुल। इस्तानबुल घुमेर एक हप्ता घुमेर आउनुभएको आमा छोरीहरू नातिहरू चाहिँ।
म जान्छु है आज।
ल ल
जाने। किन हेलो।
जिउ गर्नु, जिउ गर्नु दिदीलाई। ए म त खोइ त, म त नगरेको फेरि जिउ ल। होइन माइली दिदीलाई। जिउ गर्नुपर्ने छ दिदीलाई। दिदीलाई त गर्नु पर्यो नि। मेरो भएको यो।
तर दिदीलाई हो।
ए ल बक्लावा ल ऊ माइली दिदी जोय ऊ।
अग्लो भएर होला नि, दुब्लो नि अग्लो।
दिदीको गिफ्ट ल thank you भाइ। खै हजुरलाई ए ठुलो दिदीले भने दामी दिएर रहेछ है। कहाँ मेरो भन् त्यतिको मेरो कपाललाई कहाँ हुने यो त यही ठिक छ नि। के हो फेरि त्यो?
No.
खै यसो धुनु त, खै यसो खोल्नु त, खोल्नु त कस्तो रहेछ? चिनो नजर नलागोस् भनेर। ल ल ओहो खतरा ऊ त्यो ढुङ्गा पनि ल thank you ल। फित्ते त हामी तिनजनालाई।
कागती र खोर्सानी उनेर राख्छ यो दिव्याको आमालाई।
ठुलो मम्मी खोल्नु न। ठुलो मम्मीको ए फेरि त निस्केला पुरा प्याकेट।
ल thank you.
मेरो कपडा नि यस्तो छ भिडियो खिच्न।
म त यो केटाहरूलाई त भाइ नातिहरूलाई त को खानु को खाऊ है।
खान्न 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 आज। This is the gift.
कति राम्रो है ल माइली बहिनीको गिफ्ट। कति राम्रो छ। कहाँको टर्कीको।
हजुर।
Thank you.
Thank you sister.
Thank you है।
हजुर। के हुनुको के हुनुको আজি?
फुटबल खेल्छ अरे क्या, मैले त्यही भन्नु दुब्लाएको भनेर फुटबल खेल्छ अरे।
अस्तिसम्म चाहिँ कति थियो? अस्तिसम्म चाहिँ
हेर त दुब्लाएको। ओ कति रमाइलो नि त।
ल।
Two size.
हजुरले अस्ति ह्यान्डुम पनि आउनु पाउनु भयो। रमाइलो भयो नि।
ल बाई बाई बाई। ल छोरीहरू जान लाग्यो फेरि। ल बाई, ल बाई, बाई। ल thank you for coming. रमाइलो, एकदम रमाइलो माहौल पनि
भयो एकछिन होइन, ज्वाइँ लिन आउनु पर्यो। स्विडेन जान 1.5 घन्टा, स्विडेनबाट फेरि क्याम्पमा, स्विडेनबाट क्याम्पमा जान फेरि 3 घन्टा, ओ 4.5 घन्टा ड्राइभ। ज्वाइँ आउनुभएको छ क्या।
काम फेरि।
ल ल, बाई बाई।
ल ल, राम्रोसँग जाऊ, बाई।
ल बाई। मेरो ज्ञानी छोरी, राम्री छोरीहरू भनेको राम्री। खोइ कान्छा कति जानुभयो? ल ल, बाई बाई बिचरा, बाई बिचरा एक्लै आउनु। उहाँ हेरेर साउथ हल पुग्नुपर्छ। ल राम्रोसँग जा। दिदी फेरि आज बस भन्नु भनेको कि बिचरा दिदी पिर गर्छ छोरी हो त आमाको मन के फेरि होइन, आमाको मन यस्तो हेऱ्यो 1 घन्टाको बाटो राति भनेर के। अब एकचोटि ए टाटी छ मेरो यो ठुलो छोरी पनि यता। आमाको मन टाटो छ कि आमाको मनहरू किन नमान्ने है बिचरा दिदी होइन, पिर गरेछ कि बस्न भोलि मैले भनेको बिहान बसिराख्ने त भनेको गयो भने गयो के बिचरा। ल भोलि भेटौँला। ल ल ल, 11 12 बजीभित्र आउनु, फेरि भोक लाग्ला नि त्यतिसम्म त। ल बाई।